फापे जस्तो छ, उहाँलाई पनि फापेको छ नि, म मात्रै हो र?
अँ, दुवैजना एकअर्का।
फापेको छ त्यो आफूसँग आउन।
अँ,
इनबक्समा पनि पठाउन सुत्त पाइरहनु भएको छ नि भन्नुहुन्छ। अब एक फन्को मार्ने होइन त भन्नुहुन्छ मलाई होइन। के हो
कुकुरहरू के छ हिजो निदाउँछन् कि
कुकुरहरू बेला बेला, तर पहिला जस्तो अलिक छैन, कम छ होइन।
पूजाको लागि दुइटै दायाँ बायाँ आँखा हुन्, पूजाले कुनैलाई पनि गुमाउन चाहँदैन छ।
दुवै हातमा लड्डु त कसरी हुन सक्छ र?
हुनसक्छ, कति मान्छेलाई दुई हातमा लड्डु हुन्छ त, तर रियल लाइफमा आउँदा त त्यो त पूजाको डिसिजन हो नि त, हाम्रो डिसिजन त होइन नि त।
दुईको अँ अँ।
जीवन जिउन गाह्रो छ नि,
म भर दिउँला,
खुसीले बास बस्ने।
म घर दिउँला,
र यो गीत तपाईँहरू एकअर्काकै लागि लेखिएको हो कि क्या हो?
त्यस्तै देखिन्छ, त्यस्तै देखिन्छ।
काले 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 काले, त्यो काले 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 मलाई हेरेर हैरान बनाउँछ।
नबोली नबोली तिमीसँग नबोली के हो
अझै पनि कति खुल्या छैन म, कति कुराहरू
अँ,
भनौँ कि नभनौँ भन्ने कुराहरू हो त्यसमा।
केही छ अहिले तत्काललाई केही?
अब अहिले त्यहाँ त भन्नै मिल्दैन नि, म अझै मजाले भएको छैन कि।
रुम चाहिँ कतिको भत्ताभुङ्ग भएछ? सेड्युल त भत्ताभुङ्ग।
अबि भन्थ्यौँ म त कस्तो त्यो त अब कहिले हो,
भन्नु, त्यो त एक फन्को बाँकी छ।
एक फन्को मार्नै छ मैले।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ सङ्गीतकार, रचनाकार र बेला बेलामा गीत पनि गाउने अहिले पछिल्लो समयका हिट सर्जक हुनुहुन्छ अर्जुन पोखरेल र सँगसँगै हुनुहुन्छ उहाँको जीवनसाथी तथा गायिका हुनुहुन्छ दुर्गा खरेल। पोखरेल एन्ड खरेल, उहाँहरू दुवैजना रमाइलो छमा स्वागत छ।
हजुर नमस्कार।
धन्यवाद।
र तपाईँहरूको त यो थर पनि जोड्नु परेन, अर्जुन दुर्गा पोखरेल होइन?
हजुर पो मात्रै राखे हुन्छ।
पुरै कविता भयो क्या। अब उनकोलाई त दुर्गा खरेल पोखरेल भन्दा त कवितै भयो।
दुर्गा पोखरेल, दुर्गा पोखरेल।
हजुर पोखरेल, पो दुर्गा पो पोखरेल।
दुर्गा पो खरेल, अर्जुन के पोखरेल, दुर्गा पो खरेल।
यो कुरै अर्को एकजना एकदम तपाईँको मिल्ने साथी र गायकज्यूले पनि भन्नुभएको थियो होइन?
हो हो।
के भन्नुभएको थियो?
के अरे प्रमोद खरेल के खरेल, अर्जुन पो खरेल,
खरेल, यो भन्नुभएको थियो एकदम र सुमधुर स्वरका
ए अँ भने
सुगम पोखरेल दाइले भन्नुभयो।
धनी सुगम पोखरेलज्यूले भन्नुभएको थियो। र तपाईँलाई बधाई छ, काले केटा 2 युट्युब ट्रेन्डिङ नम्बर 1 सम्म आउन सफल भएको छ र भ्युजको हिसाबले पनि अत्यन्तै धेरै दर्शक श्रोताको माया पाएको छ।
हजुर
र दुर्गाजी, विवाह फाप्यो त?
हजुर फापे जस्तो छ, उहाँलाई पनि फापेको छ नि, म मात्रै हो र?
फापेको छ त्यो आफूसँग आउन,
दुवैजना एकअर्का
दुवैजनालाई फापेको छ हो
आफूसँग।
यता है होइन, यता बढी फाप्यो कि यता फाप्यो अर्जुनजी?
नि, हो
यस्तो छ, अब मेरो त मेरो कम्पनीको हिसाबले हेर्दाखेरि मलाई फापेको छ, किनकि मैले उनीसँग बिहा भइसकेपछि कम्पनीबाट 4वटा गीत रिलिज गरेँ। मैले बोलेको छैन ढाँटेर, त्यो राम्रो भयो, आँखामा बसाऊ, त्यसपछि नबोली नबोली, त्यसपछि काले केटा होइन।
दुई।
अब उनको नाम पनि दुर्गा र मेरो कम्पनीको नाम पनि the divine music छ। मलाई भन्न चाहिँ
द
है।
ज्योतिषले दबाट चाहिँ फाप्छ भनेर पहिलादेखि नै भन्नुभएको थियो। त्यो हिसाबले मैले दबाट मलाई कम्पनीको नाम चाहियो भनेपछि मेरो गायक भाइ, स्टुडेन्ट भाइ शान्तिम कोइराला चाहिँ यो डिभाइन म्युजिकको नाम चाहिँ शान्तिम कोइराला भाइले चाहिँ लिएर आउनुभयो।
तर तपाईँले the define भनेपछि सुरुमै विवाह अगाडि खोलिएको हो, अगाडिदेखि नै द चाहिँ तपाईँले छुट्याउनु भएको रहेनछ।
द स्व के अरे द अक्षर फाप्छ भनेर चाहिँ ज्योतिषले भनेको हो होइन। त्यति बेलासम्म उनको नाम दुर्गा छ, उनीसँग बिहे हुन्छ भन्ने चाहिँ थिएन, तर हो रहेछ भन्ने कुरो अहिले आएर प्रमाणित भयो क्या। फेरि उनी आइसकेपछि प्रमाणित भयो।
अनायासै टाइपको होइन?
अनायासै।
र दुर्गाजी एकदम लामो समयपछि ब्याक हुनुभयो अथवा विवाहपछिको पहिलो गीत पनि हो तपाईँको, भिडियो पनि हो होइन, र सफलता पनि पाएको छ।
हजुर हजुर हो एकदम। हजुर हजुर
यो खुसी कसरी साट्न चाहनुहुन्छ?
खुसी त अब हजुरको प्रोग्राममा आएको छु, अब इन्टरभ्यू दिन पाइरहेको छु, हजुरले बोलाउनु भयो, सेयर गर्न पाएको छु सबै मेरो दर्शक श्रोताहरूसँग होइन। त्यसरी नै खुसी साटासाट गरिरहेको छु अहिले त।
र विवाहपछिको सम्भवतः पहिलो औपचारिक कुराकानी पनि रमाइलो छमै
पहिलो हजुर एकदमै
हो
थियो,
हो हो
हो।
जुन कमर्सियल थियो है।
हजुर अर्कै अर्कै थियो, इनोसेन्ट टाइपको।
सुरुमा हाम्रो अलिकति सुरुमा इन्ट्रोडक्सन भयो, त्यसपछि हाँसी मजाक भयो, लास्टमा इमोसनल क्लाइमेक्स भएको थियो।
हजुर हजुर
र पर्सनली तपाईँलाई त्यो कुराकानीको कस्तो मान्छेले के भन्नुभयो तपाईँलाई त्यो?
एकदम राम्रो मैले रेस्पोन्स पाएको छु होइन। त्यो भिडियोबाट चाहिँ कतिजनाले मलाई इनबक्समा हेर्दै हेर्दै गयो, यस्तो रमाइलो, तिमी त यस्तो हेर्दा सोझो रहेछौ, बाहिर कस्तो तिमी त फन्नी के, एकदम रमाइलो रहेछौ, अनि पछि तिमीले एकदम रुवायौ मलाई, हामीलाई हेर्दा हेर्दै हाम्रो त आँसु नै आयो भने धेरैजना हुनुहुन्थ्यो, मलाई त्यही भन्नुभयो, यस्तो रमाइलो प्रोग्राम भन्नुभयो।
अर्जुनजीले हाम्रो एकदम ब्याक टु ब्याक कुराकानी भइरहेको थियो, ल है ल इन्टरभ्यू त खायो त खायो भनेर होइन, तर तपाईँलाई पर्सनल्ली चाहिँ मान्छेहरूले के कस्तो रेस्पोन्स गर्नुभयो?
हजुर। हजुर।
त्यो हेरिसकेपछि चाहिँ पहिला कुरा के हो भने मेरो भावना पनि धेरै गएको छ र उनको नेचर पनि त्यहाँ देखिन्छ होइन। त्यो देखेपछि सबैले भने ल है जोडी पनि एकदम मिलेको छ होइन, कति इनोसेन्ट, ल भाउजू साह्रै माया लाग्दो पनि तपाईँहरूको राम्रो हुन्छ भनेर धेरैले त्यो किसिमको प्रतिक्रिया दिनुभयो र नजिकका मान्छेहरूले त पक्का पनि दिनुभयो। र युट्युबमै मैले त्यो कमेन्ट पनि तल हेरेँ, मैले तपाईँको च्यानलमा तल गएर हेर्दाखेरि त्यो चिज देखिन्छ र तपाईँको त्यो इन्टरभ्यूले हामीलाई पनि धेरै प्लस गरेको छ।
पर्सनली पनि दिनुभएको छ। धेरै प्लस गर्यो।
र एकदमै हाम्रो च्यानललाई पनि माया गर्ने दर्शक श्रोताले एकदम मन पराउनु भएको छ।
हजुर।
सङ्ख्याको हेर्ने दर्शकहरूको सङ्ख्या पनि उल्लेख्य मात्रामा छ।
एकदम।
र त्यतिखेर हाम्रो एकदमै इन्टरभ्यूमा चाहिँ हिट भएको भनेको एक फन्को।
हो, एकदम अनि कुकुर कतिको कुकुर कराइरहेछ भनेर मलाई इनबक्समा नै पठाउनु, सुत्त पाइरहनु भएको छ नि भन्नुहुन्छ, अब एक फन्को मार्ने होइन त भन्नुहुन्छ मलाई होइन। त्यो चाहिँ हिट भएको छ एकदम, एक फन्को चाहिँ मेरो हिट भएको छ।
एक फन्को तर अहिलेसम्म पनि मार्न पाइएको छैन।
एकदमै। पाएको छैन।
त्यो बेलाबाट एक फन्को मार्ने सम्भावना बढेर चाहिँ गएको छ, किनकि लकडाउन खुलो हुँदै गयो होइन, माहौल अलि बन्दैछ नि त, फ्लाइटहरू
त्यो चाहिँ हो। हो।
तर तपाईँ नगरकोटसम्म त पुग्नुभयो है, काले केटा 2 खिच्नलाई होइन?
खुल्दैछ। नगरकोट त बर्थडे
पहिलोचोटि गएको म होइन, पहिलोचोटि एक फन्को चाहिँ अब मारिया छ, त्यहाँसम्म चाहिँ लिएर जानुभयो होइन, त्यहाँ सुटिङको
फन्को मारी
त्यहाँसम्म फन्को मारेर अघिल्लो दिन बिहान 5:30 बजे हिँडेर भोलिपल्ट बिहान 6 बजे फन्को मारेर घर आएको
उसमा।
एक रात त्यहाँ बिताउनु भयो।
एक रात
बिहान होइन, सुटिङमै रातभरि नै।
ए ओके।
सुटिङमै हो, त्यस्तो बसेको ओरेको होइन, सबै अब
बिहानको हाम्रो 4 बजेदेखिको सुटिङ चाहिँ आर्क ब्रिज बरमहल त्यहाँ थियो।
इन्ड भएको।
4 बजे चाहिँ हामी लगभग यहाँ आइपुगेका थियौँ।
ओके, आँखा झिमिक्क गर्नु चाहिँ पाइएन नगरकोट
पाइएन।
पाइएन, एकदम पाइएन।
गएर। र सुटिङमा तपाईँ आफै पनि लिपसिङ लास्टमा त अब हुनुभएको छ होइन, त्यो ओभरअल एक्सपिरियन्स लामो समयपछि सुटिङ युनिटसँग अनि आफ्नो गीतमा फिचर हुन पाउँदा त्यो क्षण चाहिँ कस्तो थियो दुर्गाजी?
हजुर। ए एकदम रमाइलो। म त पूजाजीहरू त्यसै मनपर्ने पहिलादेखि, अनि त्यसै आकाशजी, पलजीहरू एउटा ग्रुप हुन्छ नि, त्यो ग्रुप देख्दा नै मलाई एकदम एक्साइटेड भएको थिएँ। म पहिला पनि मैले गरेको थिएँ होइन, तर हुन्छ नि अब धेरै दिनपछि गरेको छु, कस्तो होला के होला भन्ने त थियो, तर पनि मलाई आफ्नो गीतमा गर्न पाएको छु। आफ्नो गीत अनुसार मैले पहिले पनि यसो अलिअलि कस्तो सुहाउँछ भनेर चाहिँ त्यो मैले आफूले पनि प्र्याक्टिस गरेको थिएँ, त्यो अनुरूप गरेको थिएँ, राम्रो पनि भयो, दर्शक श्रोताले मन पराइदिनु भयो, जस राम्रो भयो, एकदम खुसीको पल हो मेरो त त्यो एकदम।
र the divine म्युजिकबाट आएका धेरै गीतहरू, धेरै जसो गीतहरू र पछिल्लो समय आएका सबै गीतहरू दर्शक श्रोताले मन पराउनु भएको छ।
हजुर।
र अझ नबोली नबोली त एकदम मन पराउने क्रममै थियो, ट्रेन्डिङमै थियो, फेरि काले केटा 2 लिएर आउनुभयो तपाईँले, अलिकति ग्याप राखिदिएको भए हुन्थ्यो नि अर्जुनले।
हजुर।
यस्तो थियो, ग्याप त हामीले 2 हप्ता राखेको हो, किनकि तपाईँको यो आएको हाम्रो 4 दिन भयो, त्यो आएको लगभग 19 दिन जस्तो भयो आज। त्यो अहिले पनि 11-12 ट्रेन्डिङमा छ होइन। जस्तै के थियो भने हाम्रो एउटा प्लानिङमा दसैँभन्दा अगाडि चाहिँ यतिवटा गीत यसरी रिलिज गर्ने भन्ने एउटा प्लानिङमा थियो। अब कालीकेटा आएर त्यसलाई असर चाहिँ गरेको छैन, किनकि यो दुइटै गीत डिफ्रेन्ट ट्र्याकका सङ, त्यो एकदम लोकाधुनिक टाइपको सुनिरहने खाले गीत हो, त्यो स्लोली भए नि गइरहन्छ त्यो गीत। र यो चाहिँ के हो भने अलिकति फास्ट ट्र्याक, पहिलोचोटि सुन्ने बित्तिकै नाचौँ के रे भन्ने टाइपको एउटा डान्सिङ अलिकति फ्युजन टाइपको सङ हो यो। त्यो भएर त्यो दुइटामा दर्शकहरू बाजिने र त्यसमा हेरेर दर्शकले यसमा नहेर्ने हुन्छ भन्ने मैले मेरो दिमागमा थिएन, किनकि त्यसमा हेरेर दर्शकलाई यो अर्कै टेस्ट हो यो हेर्नुहुन्छ र यो हेरेर दर्शकले त्यो पनि हेर्नुहुन्छ भन्ने नै थियो, किनकि दाल र तरकारी जस्तो थियो क्या दुइटै, किन दालले न तरकारीलाई जित्ने न तरकारीले दाललाई जित्ने भने जस्तो दुइटैको आवश्यकता हुन्छ भने जस्तो यो दुइटा चाहिँ त्यो टाइपको भएको हिसाबले नै हामीले रिलिज गरेको।
हुन त अब यो गीतमा एकदम धेरै फ्यान फलोवर्स हुनुभएको र पछिल्लो समयको लगभग दिनै पछि जस्तो म्युजिक भिडियो रिलिज हुने पल्साजी हुनुहुन्छ, पूजा हुनुहुन्छ, आकाश हुनुहुन्छ होइन, र फर the first time तपाईँले फिचर पनि गराउनु भएको छ।
हजुर। हजुर। हजुर।
अब उहाँहरूको फ्यान फलोवर्स भइहाल्नुभयो, तपाईँहरूको मेहनत सँगसँगै छँदैछ, तर हिजो आज विशेष गरी ट्रेन्डिङमा आउनलाई अनि धेरै भ्युज गर्नको लागि बिहाइन्ड the scene कसरत पनि धेरै गर्नुपर्ने हुन्छ होइन।
हजुर।
पक्का पनि
यो गीतको लागि चाहिँ कति मेहनत गर्नुभएको छ र ट्रेन्डिङ 1सम्म पुग्नको लागि पक्कै पनि तपाईँहरू उकालो त धेरै चढ्नुभयो होला होइन?
हो। यस्तो छ, जस्तो के छ भने मलाई चाहिँ के लाग्छ भने मैले एकदमै चलेका आर्टिस्टसँग पनि काम गरेको छु र बिल्कुल नयाँ आउँदै गरेका मान्छेसँग नै काम गरेको छु।
मलाई के अनुभव छ भने आउँदै गरेका नयाँ कलाकारसँग काम गर्दा पनि ट्रेन्डिङ 1 2 मा पुगेका अनुभव छ र गीत हिट भएका छन् र चलेकासँग गर्दा पनि हिट भएका छन्। म पहिलो फर्स्टमा फ्लप भएका पनि छन्, त्यो चाहिँ त्यो त नयाँसँग गर्दा नि भएको छन्, त्यो दुइटै हुनसक्छ।
चलेकासँग गर्दा फ्लप भएका पनि छन्।
मैले के चाहिँ सोचिरहेको थिएँ रन्जु पहिला भने सबै कुराभन्दा पहिला अडियोमा दम छ कि छैन। यदि तपाईँको अडियोमा दम छ भने अब कलाकारले त्यसलाई अझै बुस्ट गर्न सक्छ। अब मैले अडियो कमजोर बनाएँ भने कलाकारले मात्र त्यसलाई नतान्न पनि सक्छ। त्यो किसिमले मैले अडियोमा चाहिँ मेहनत किन गरेको थिएँ भने के टाइपको फाल्नु त लोक पप टाइपको गीतहरू आइरहेछ होइन, एउटा नबोली नबोली सफ्ट फालिसकेपछि अब म कुन टाइपको गीत, उनको लोकगीत पनि छ एउटा, तर मैले त्यो लोकगीतलाई रोकेर यो गीत किन पहिला रिलिज गरेँ भने आइरहेको टेस्टभन्दा केही न केही नयाँ होस् र भिडियो मेकिङमा पनि केही राम्रो गरौँ। जस्तै पल्सा भाइ, आकाश श्रेष्ठ भाइ र पूजा बहिनीलाई लिइसकेपछि सामान्य भिडियो मेकिङ गरेर म यो गीत रिलिज गर्दिनँ भन्ने नै थियो। त्यो भएपछि टिमसँगै सल्लाह गरेर ल कसरी जाने त भनेपछि यो सबै किसिमको प्लानिङ, अझ हामीले बिचमा हाम्रो प्लानिङ अनुसार हाम्रो हेलिकप्टर सर्ट थियो त्यो हामीले हाल्न सकेनौँ त्यो विभिन्न कारणले गर्दाखेरि, त्यो एउटा म्युजिकले डिमान्ड गर्थ्यो भने त्यो। अनि उहाँहरूलाई गीत सुनाएँ, सुनाइसकेर प्लानिङ सुनाएपछि उहाँहरू पनि एक्साइटेड हुनुभयो। त्यो अनुसार मैले भिडियोमा मेकिङ गर्दाखेरि चाहिँ काहीँ पनि खर्चमा मतलब यतिमा गरिदिनुपर्छ भन्ने अर्थमा काहीँ पनि गरिनँ। ल कति लाग्छ ल राम्ररी गरौँ है।
जम्मा जम्मी कति लाग्यो होला भिडियो बनाउन?
त्यो गीतमा लगभग 6 लाखको रेन्जमा पैसा खर्च भएको छ, 6 लाखको रेन्जमा।
धेरै लागेको छ,
कलाकारमा धेरै लाग्यो कि सुटिङ लोकेसन?
कलाकारमा पनि लागेकै छ, तर कलाकारहरूले चाहिँ अझ भाउजूको लागि हामीलाई कुनै पनि डिमान्ड छैन भनेर पहिलेदेखि नै भन्नुभएको थियो।
मिलाएर गरिदिनुपर्छ
त्यो हिसाबले कलाकारहरूले धेरै सपोर्ट गर्नुभएको छ। म पल भाइ, आकाश, पूजा बहिनी सबैलाई एकदम आभारी पनि छु उहाँहरूप्रति।
सबैजनाले।
अनि के भयो भने अघिल्लो दिन बिहानदेखि भोलिपल्ट बिहानसम्म गर्दाखेरि टेक्निकली टिम पनि डबल भयो होइन। लोकेसन मिस्टिक माउन्टेनदेखि क्लब हिमालय, त्यसपछि त्यो बस, त्यो सबै चिजहरू एउटा जम्मोटोली गर्दाखेरि चाहिँ खर्च अलिक पनि त्यो किसिमले पनि अलिकति बढी खर्च भयो।
बस।
तर के छ भने नयाँ आर्टिस्ट राख्दा होस् या पुरानो आर्टिस्ट राख्दा होस्, जसरी प्लानिङ गरेका छौँ त्यो अनुसार श्रोता दर्शकले रुचाइदिनु भएको छ। र मलाई लाग्छ कि कालीकेटामा उहाँहरूलाई नै चाहिन्थ्यो कि नयाँ आर्टिस्ट भएर नै हुन्थेन। यो कालीकेटा 2 मा चाहिँ पलजी, पल भाइ, आकाश भाइ र पूजा बहिनी नै चाहिन्थ्यो जस्तो लाग्छ मलाई। त्यो जे भयो त्यो न्याय भएको छ जस्तै लाग्छ।
अब कालीकेटामा 3जना ठिटीहरू हुनुहुन्थ्यो, एकजना लास्टमा हिरो आउनु भएको थियो, यसमा 2जना हिरो हुनुहुन्छ, एकजना ठिटी हुनुहुन्छ होइन?
हो हो ए
यो आर्टिस्ट चाहिँ कसरी यो फेरबदल गर्नुभयो तपाईँहरूले सङ्ख्यामा?
यस्तो छ, सङ्ख्यामा भन्दा नि त्यो बेलाको त्यो गीतको भिडियो कन्सेप्ट र मलाई हेरेर हैरान बनाउँछ भन्ने त्यो कन्सेप्टमा के थियो भने एउटा केटाले तिनजनालाई फ्लटिङ गर्थ्यो, मतलब एउटा केटा थियो त्यहाँ चाहिँ, त्यसले तिनैजनालाई घुमाउने कोसिस गर्थ्यो, त्यो केटीहरूलाई पछि थाहा हुन्थ्यो, त्यो कन्सेप्टमा थियो भने यहाँ चाहिँ के छ भने दुईवटा केटाले एउटालाई मरिहत्ते गरिरहेछ कि एउटा केटीलाई चाहिँ दुईवटा केटाले फलो गरिरहेछ। अब हामीले गीत बनाउने थाल्ने क्रममा जस्तै ध्रुव प्रसाद अमगाईले शब्द कोर्ने क्रममै हामीले के प्लानिङ गऱ्यौँ भने एउटा केटीलाई फलो गर्छ अनि हाम्रो उनको एकदम चाहना पूजा बहिनी चाहिने, अनि पूजा बहिनीलाई राखिसकेपछि पूजा बहिनीलाई फलो गर्ने को चाहिँ हुनसक्छ त भनेपछि हाम्रो अप्सन पल भाइ र आकाश भाइको बाहेकै छैन क्या।
तपाईँले रियलबाट रिलमा जानुभयो कि क्या हो?
रियलबाट रिलमा भन्दा नि रिलबाट चाहिँ रियलमा हल्ला आयो त्यो होइन आउन चाहिँ, किनकि रियल लाइफमा के हो त हामीलाई थाहा छैन, तर के हो भने कसरी थाहा हुन्छ यार।
तपाईँलाई पनि थाहा छैन? तपाईँ त एकदम फेमिलियर ऊ हुनुहुन्छ।
तपाईँले मलाई क्वेसन राख्नुभयो, मैले यसको एन्सर दिएको छु। आकाश र पल पूजाको लागि को बेस्ट भन्दाखेरि पूजाको लागि दुइटै दायाँ बायाँ आँखा हुन्, पूजाले कुनैलाई पनि गुमाउन चाहँदिनन्, न दायाँ आँखा गुमाउँछिन् न बायाँ आँखा गुमाउँछिन्, मैले यही नै भनिरहेको छु होइन। यसको मतलब के भने मलाई थाहा छैन उहाँहरू दुवैजना पूजाको लागि प्रिय हो भन्ने लाग्छ मलाई।
तर दुवै हातमा लड्डु त कसरी हुन सक्छ र?
हुनसक्छ कति मान्छेलाई दुई हातमा लड्डु हुन्छ त, तर एउटा मान्छेले दुईवटा लिन मिलेन। तर रियल लाइफमा आउँदा त त्यो त पूजाको डिसिजन हो नि त, हाम्रो डिसिजन त होइन नि त।
दुईको
तर पूजाको लागि हामी दुईजना बेस्ट देख्छौँ भन्ने हाम्रो अनुमान क्या रियलमा पनि बेस्ट हुन सक्छन्, तर रियलमा कोसँग उनी छिन् या छैनन् त हामीलाई थाहा छैन, तर रियलमा पनि दुईजना बेस्ट हुन सक्छन् भन्न त हामी सक्यौँ नि।
रिलमा।
अब त्यो त छान्ने उनको कुरा हो कि के हो।
दुर्गा चाहिँ के भन्नुहुन्छ?
म पनि त्यही भन्छु। अब उहाँको मनदेखि होइन, अब कोसँग आफूलाई आफ्नो लाइफ राम्रो हुन्छ उहाँले चुज गर्ने कुरा हो जस्तो लाग्छ मलाई।
त्यो त उहाँको हातमा छ अब, तर दुइटै आँखाका नानी भन्न चाहिँ पाइँदैन यो कुरामा जस्तो लाग्छ है मलाई,
उहाँको हातमा छ। दुवैजना राम्रो।
त्यो त आँखाको नानी हो अहिलेसम्मलाई।
होइन?
अब उनले चाहिँ होइन, अझै यो चाहिँ मेरो लागि महत्त्वपूर्ण हो भनेर हामीले देख्दा चाहिँ त्यो भने नि मैले अब उहाँले को रोज्ने भन्ने चाहिँ
त्यसै उहाँको मनको कुरा छ।
आफ्नो इच्छा।
र अब यसमा गायकज्यू पनि चेन्ज हुनुभएको छ। सुरुमा प्रमोद खरेल दाईको कति 5% मात्रै थियो होला सायद होइन मेल भोकल, यसमा प्रताप दास हुनुभएको छ।
हो। थोरै हो हो हजुर।
15-20% होला सायद यसपालि अलिकति मेलको पार्ट पनि अलिकति बढाउनु भएको छ।
हो।
हो, यो चाहिँ के छ भने डमी मैले हालेर पठाएको थिएँ सुटिङमा, अनि उहाँहरूले चाहिँ यो यसमा चाहिँ दाइ तपाईँको सुहाएको छ, पल आकाश पूजा बहिनीले नै तपाईँकै राख्नुहोस् है प्लिज भनेर उहाँहरूले मलाई 100 चोटि भन्नुभएको थियो। तर मलाई फाइनली के हो भने मलाई एकदम गायक भएर आइरहने मेरो इच्छा होइन नि त, म एउटा सङ्गीतको काम गरिरहेको छु भने त्यही धारा नै मेरो लागि विशेष छ। नबोली नबोली मैले आफै गाउँछु भनेर बनाएको गीत थियो र मैले भोलि सुटिङ छ आज चेन्ज गरिदिएको हो। अनि डाइरेक्टरहरूले सोध्नुभयो, विधानजीले भन्नुभयो किन यस्तो गरे यार, तपाईँकोमा सोहेर होइन यार, मैले राति सुतेपछि मलाई मनमा लाग्यो यो मैले होइन, यो प्रवीण भाइले गाउँदा चाहिँ न्याय हुन्छ जस्तो लाग्यो। मैले भाइलाई पठाउने बित्तिकै उहाँ पनि एक्साइटेड हुनुभयो, आएर राम्रो गाउनुभयो, मैले जे गरेँ सही गरेँ जस्तो लाग्छ भनेर भने। र यो केसमा पनि त्यही हो, प्रमोदजीले चाहिँ कालेकेटा 2 भन्ने बित्तिकै प्रमोदजीले मलाई इनबक्समा चाहिँ के पठाउनु भएको थियो भने डार्लिङ कहिले हो है गाउने कालेकेटा 2 भनेर चाहिँ भन्नुभएको थियो होइन। तर उहाँलाई अलि के अरे स्वर बस्या जस्तो भइरहेछ, के गरौँ यार 2-4 दिन होल्ड गरौँ न भन्नुभयो। तर के भने 2-4 दिन होल्ड गर्दाखेरि हाम्रो भिडियो रिलिज गर्ने टाइम थियो, त्यही भएर अनि मैले प्रताप भाइसँग मेरो अहिले पछिल्लो टाइममा धेरै गीतहरू सहकार्य हुँदैछ, त्यसपछि मैले प्रताप भाइलाई भने भाइ सहकार्य त धेरै छ, 2-4वटा ट्र्याक मैले उहाँलाई पठाइसकेको छु, उहाँले प्र्याक्टिसमै हुनुहुन्छ, हाम्रो पर्सि भोकलै छ होइन।
त्यही। अर्को पनि छ, मलाई राम्रो लाग्छ।
अनि मैले उहाँलाई पठाएँ, ल यो चाहिँ भाउजूसँगको गीत हो कालीकेटा 2, यसमा लाइन चाहिँ मैले डमी गाएको छु, यो सुनेर चाहिँ गाउनु पऱ्यो भनेपछि ल कहिले दाइ भने मेरो पर्सि भिडियो रिलिज हो, अब मिले आज नभए भोलि गाउनु पऱ्यो भन्ने भयो। उहाँले भोलिपल्ट आउनुभयो र गाउनुभयो र साह्रै राम्रो पनि गाउनुभयो, जे गरेर त्यो पनि सही गरेर भन्ने लाग्छ।
एकदमै ठिक छ। अब चाहिँ स्वर नै सुनौँ है दुर्गाजीको, तपाईँले कम्पनी दिनु होला, किन तपाईँ आफै कम्पोजर हुनुहुन्छ, आफै गाउने पनि प्रयास गर्नुभएको थियो जुन तपाईँ सफल हुनु भएन।
गाउनु
सफल भएँ कहाँ?
गाउन त रिप्लेस भयो नि त सिङ्गर होइन?
ए रिप्लेस भयो।
ए ओके, त्यसमा त उहाँहरूभन्दा म माथि छैन गायकीमा, त्यो म स्वीकार्छु।
होइन, किनभने तपाईँले अन्तिम समयमा आएर चाहिँ आफ्नै भोकल हटाउनु भयो नि त होइन?
हटाएँ हटाएँ हटाएँ
किन नबोली नबोलीमा पनि रहेछ कालेकेटामा पनि।
तर नराम्रो चाहिँ गाउनुभएको थिएन है, राम्रो गाउनुभएको थियो।
तपाईँ एकदम गायक पनि राम्रो हो, तर धेरै राम्रो चाहिँ म्युजिसियन हो तपाईँ, लिरिसिस्ट
राम्रो गाउनुभएको थियो, तर अब
हो यस
हो होइन?
उहाँले अरूलाई नै बढी उ गर्नुहुन्छ।
त्यो हिसाबले नै मलाई फेरि के हो भने जस्तै नबोली नबोली आएको भए पनि हिट यतिको हुन्थ्यो या हुन्थेन फरक कुरो, तर प्रवीण भाइको एउटा ओरिजिनल सङ त गयो नि त, एउटा राम्रो गीत गयो नि त,
होइन, जे छ त्यो एकदम प्रवीणजीको लागि नै
हो।
बने जस्तो लाग्छ नि त।
बनेको छ होइन?
अनि त्यो हिसाबले मैले त्यो सही गरेँ भन्ने लाग्छ क्या मलाई। भनिनँ मलाई गायक बनेर आउने त्यति धेरै इच्छा छैन, वर्षमा एउटा गाउँला, तर मैले गाउँदा भन्दा अरूले गाउँदा बढी माथि छ है भन्ने मेरो ब्रह्मले देख्यो भने म त्यही गर्छु।
ओके, अब चाहिँ गीत गाउँ, गीत सुनौँ।
गाउने सुरुबाट म हिँड्दा, म हिँड्दाखेरि हिँड्छ, बसे रोकिन्छ, त्यो मान्छे पनि कस्तो मेरै माया जस्तो, न कहिले ऊ रिसाउँछ सधैँ मुस्कुराउँछ, त्यो मान्छे पनि कस्तो मेरै माया जस्तो, मेरै वरिपरि दिन बिताउँछ, थाहा छैन मलाई किन पछ्याउँछ, पहिले आउँथ्यो पहिले आउँथ्यो घुम्तीको वर्षसम्म,
गाउनै पर्ने। कस्तो मेरै छाया जस्तो, न कहिले रिसाउँछ सधैँ मुस्कुराउँछ, त्यो मान्छे पनि कस्तो मेरै माया जस्तो, मेरै दिन बिताउँछ। आहा।
अहिले आउँछ त्यो मान्छे घरसम्म,
पहिले आउँथ्यो घुम्तीको भरसम्म, अहिले आउँछ त्यो केटा घरसम्म।
पहिले आउँथ्यो घुम्तीको वर्षसम्म, अहिले आउँछ त्यो केटा घरसम्म।
जे नि गर्छु तिम्रो लागि,
के साँच्चै हो र
म त मर्छु तिम्रो लागि,
के मन्जुर छ र, जीवन जिउन गाह्रो छ नि,
म भर दिउँला
खुसीले बास बस्ने।
म घर दिउँला।
र यो गीत तपाईँहरू एकअर्काकै लागि लेखिएको हो कि क्या हो?
त्यस्तै देखिन्छ, त्यस्तै देखिन्छ। अहिले आएर देख्यो के अब होइन भन्ने कसरी मिल्यो?
होइन, त्यो त मैले यसो सुने, अब पहिलाका घर उसम्म वर्षमा आउँथ्यो, अहिले घरसम्म आयो होइन?
पहिले आउँथ्यो घुम्तीको वर्षसम्म, अहिले आउँछ त्यो केटा मेरै घरसम्म।
घरसम्म भनेपछि त ठ्याक्कै मिल्यो।
घरसम्म।
ससुराली भएपछि त घरसम्म जान गाह्रो भएन नि त। पहिला पो यसो साइड मात्र हान्दाखेरि पो त्यहाँसम्म पुग्यो परसम्म।
त्यही त होइन, भनेपछि आफैले मिले जस्तो चाहिँ दुर्गाजीलाई कतिको लागेको थियो शब्द सुन्दा सुरुमा?
मलाई त अब अलिअलि त लाग्छ होइन, हो कि जस्तो लाग्छ। तर अब गीत लेख्ने हाम्रो दाई आदरणीय दाईले लेख्नु भएको छ, अब आफूलाई मिले जस्तो पनि फिलिङ हुन्छ, तर उहाँले आफ्नो भनौँ न आफैलाई लेख्नु भएको हुनसक्छ,
ध्रुव दाई हामीलाई हेरेर उहाँले लेखा नै हुनसक्छ नि त।
हुनसक्छ, सम्भावनाको कुरा
त्यस्तो
किन काले
गरेर।
लाग्छ।
केटा दुई भनेपछि पहिला थियो भने मलाई हेरेर हैरान बनाउँछ त्यो काले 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 केटाले थियो, त्यसले घुम्न जाउँ भन्छ, माया लाउँ भन्छ, तिमीसँगै जीवन बिताउँछु भन्छ, पछि लागेर हैरान गराउँछ त्यो काले केटाले भनेको थियो त्यो बेला। अब अहिले त के भयो त भने काले केटाले बिहा गर्ने होला नि त, त्यो भएर घरसम्म आयो भनेर फेरि त्यो आयो क्या।
भने त्यो
एकचोटि काले केटा पनि सुनौँ है त, फ्ल्यासब्याकमा नै जाउँ हुन्छ?
ए हुन्छ हुन्छ
यसमा चाहिँ तपाईँको मात्रै छ होला सायद, लास्टमा तपाईँको पनि छ।
हुन्छ, गाउँ
ओके,
गाउँ है। काले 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 त्यो काले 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 मलाई हेरेर हैरान बनाउँछ, मलाई हेरेर हैरान बनाउँछ, त्यो काले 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 केटाले, त्यो काले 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 केटाले घुम्न जाउँ भन्छ, माया लाउँ भन्छ, तिमी र म जीवन सँगै बिताउँ भन्छ, पछि लागेर हैरान बनाउँछ, त्यो काले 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 केटाले, त्यो काले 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 केटाले। Thank you.
तपाईँ त एकदम अघि नै केमा गाउनु भएको अरे उहाँले?
म हेर्दाखेरि
एकदम एकदम के भन्छ रियल नै भोइस।
टाइमिङमै हो।
टाइमिङ मेरो यस्तो छ क्या, मैले
उनले गाउँदाखेरि चाहिँ नर्मल्ली स्टुडियोको टेकिङ जस्तै नै गाउँछिन्,
गाउन
त्यही त,
त्यस्तै नै गाउनु खोज्छिन्।
खोज्छु म होइन, तर बिस्तारै गाउँदा पनि हुन्छ भनेर भन्नुहुन्छ।
अनि मैले चाहिँ इन्टरभ्यूमा चाहिँ स्लोली गाए नि हुन्छ हुन्छ, तर उनले रेकर्डिङमा जे मुड हो त्यहीमा गाउनु खोज्छिन्।
मेरो त्यही बानी चाहिँ म चाहिँ रेकर्डिङमा गाइरहेको छु जस्तो भने त्यही हिसाबले गाउँछु, तर अब यहाँ त बिस्तारै गाए पनि हुन्छ, तर मेरो बानी त्यो कहिले हटेन क्या बिस्तारै।
जुन यो राम्रो नै होइन, गाउनै गाउनु परेपछि नगाउनु गाउनु परेपछि रियलै
त्यही।
त्यस्तो बानी छ कि, अनि त्यही भएर।
गाउने नि होइन। र तपाईँको सुरुमा नबोली नबोली रेकर्ड गराउनु भएको थियो, जुन असाध्यै पर्सनली मलाई पनि एकदम मनपर्ने गीत, एकचोटि मेरो लागि त्यो गीत गाइदिनुहोस्।
ओके, यो चाहिँ मैले लेखेँ उनलाई हेरेर है। नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी। नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी। बसिदेऊ छेउमा ए माया चाहिँदैन अरू, एक्लै जिउनु भन्दा ए माया बरु सँगै मरौँ। यो गीत मैले उनी सरसफाइ गर्दै थिइन् रुम होइन, म कम्प्युटरमा ठ्याक्क बसेँ, मलाई फर्स्टमा एउटा धुन आएको, मैले किबोर्डमा ठ्याक्क कर्ड्समा हात राख्ने बित्तिकै आइसकेपछि मलाई के फिल भयो, अरे यो दुईवटा यो रिपिटेसन मेलोडी चाहिँ राम्रो बन्यो, के वर्ड लेख्ने त, मेरो फर्स्टमै फुरेको नबोली नबोली लेखिसकेपछि अनि मैले सेकेन्डमा अब के गरौँ भनेपछि नबोली नबोली तिमीसँग नबोली भएपछि अलिकति राम मिल्न पऱ्यो भनेपछि दिन ढल्दैन है मेरो तिमीलाई नहेरी, त्यो त्यसरी गायो।
हजुर।
एक्चुअली फिमेल भर्सन दुर्गाजी पनि यो हाम्रो रियल स्वर चाहिँ समीक्षा अधिकारीले गाउनुभएको छ।
म त कन्ठै छ।
समीक्षा
नबोली नबोली तिमी हो यस्तै टाइपको छ, तर मलाई एकदम मन परेको होइन, मैले सुन्ने बित्तिकै उहाँलाई कस्तो,
उनले अलिक सुनिरहेको छैनन्। यसमा चाहिँ दुईजना
भन्नुभएन मलाई दिनुहोस् यो गीत भनेर।
म त कहिले भन्दिनँ नि त, त्यस्तो बानी छैन, आफ्नै भए पनि, तर उहाँले जे दिनुहुन्छ ओके छ मेरै लागि भन्ने लाग्छ होइन, त्यो भएर त्यस्तो भन्नु हुँदैन।
उनले त्यस्तो भन्नु,
अरूले पनि गाउन् भन्ने इच्छा छ मलाई पनि, अरू भाइ बहिनीहरू पनि त कति राम्रो राम्रो आउनुभएको छ नि त, अनि त्यो भएको कारण गर्दा उहाँहरूको पनि कति दुःख हुन्छ, हामीलाई जस्तो नहोस्, राम्रो राम्रो गायिकाहरूलाई चाहिँ आफूले पनि हेल्प गर्यो भने उहाँहरूलाई पनि राम्रो हुन्छ भन्ने लाग्छ, त्यही भएर त्यस्तो
कति बुझकी पाउनु भएको हेर्नुहोस् त उहाँ।
त्यो त त्यसै लक लाग्छ, त्यसै लक लाग्छ।
त्यही भन्छु म चाहिँ, मलाई मिल्ने भयो मलाई।
त्यही त, तर एक फन्को चाहिँ
एक फन्को त नेपाल छोडेर चाहिँ एक फन्को लाग्छिनन्, तर नेपालभित्र चाहिँ एक फन्को लगाइँदै लगाइनै छु।
बुढा नीलकण्ठदेखि पुतली सडक हो खास चाहिँ एक फनको चाहिँ फेरि
त्यो त एक अस्ति नगरकोटदेखि बर्मल हुँदै एक फन्को।
त्यो त सुटिङमा होइन, सबैलाई काम पनि भयो नि त,
अनि कुकुरहरू के छ हिजो निदाउँछन् कि नि?
त्यति हो। कुकुरहरू बेला बेला, तर पहिला जस्तो अलि छैन, कम छ होइन, जाडो भएर पनि हो कि बिचराहरू अलिकति भित्रभित्र पस्छ नि त, सुत्नलाई हुन्छ नि, त्यस्तो भएर होला।
त्यो हो। र अब हाम्रो घरकोले त उनलाई यस्तो चिने कि उनी नभए हुन्न,
हुन्न, एकदम कस्तो छ होइन, त्यो भएको कारणले गर्दा त्यस्तो छैन अहिले चाहिँ। अलिक जाडो गर्मीमा हावा खान पनि होला सायद, तिनीहरूलाई खुल्ला ठाउँबाट भेट्ने
अहिले ठिक छ, तपाईँलाई बानी पनि पऱ्यो होला।
हावा खाँदै कराउँदै हिँड्यो कि।
कराउने होला होइन। अब अहिले त अब जाडो छ नि त, बिचरा कुकुरलाई पनि जाडो हुन्छ, त्यही भएर पस्ने होला कि कता कता अब, अनि त्यही भएको होला।
कि तपाईँले निधाएर नसुनेको हो? हाम्रो टोटोले त कराउँछ कुकुर।
होइन होइन, मलाई त छिस्स पनि आउँछ नि त फेरि, त्यही भएको कारणले पहिला जस्तो अलिक कम छ।
कम छ। र अहिले त तपाईँहरू धेरै, अब तपाईँहरू ठ्याक्क विवाहपछि आउँदाखेरि कोट प्यान्ट साडी ब्लाउजमा आउनु भएको थियो, अहिले त हेर्नुहोस् त तपाईँ एकअर्कामा धेरै खुल्न थालिसक्नु भएछ।
हजुर हजुर हो हो। म पहिला बोल्छु तर अब यस्तो नि त, अब यसरी सँगै इन्टरभ्यू राम्रोसँग यस्तो दिएको थिएन, अलिकति अप्ठ्यारो त हुन्छ, तर अब त बानी भइसक्यो कुरा गर्ने।
होइन, पहिल्यैदेखि उनी त अफिस आउँदा पनि यसरी नै आउँथ्यो। अब पनि नखोल्यो भने त कहिले खोल्ने
त्यही त।
अझै पनि कति खुल्या छैन म, कति कुराहरू त्यस्तो हुन्छ नि, त्यस्तो भइहाल्छ, कति कुराहरू हुन्छ नि त,
कि के हो?
जस्तै
कति कुराहरू भन्न अझै पनि कस्तो हुन्छ क्या मनमा, अब त्यो बिस्तारै खुल्दै जाला नि त।
भनिदिनुहोस् न आज तपाईँलाई एकदम यहाँसम्म आएको कुरा के?
भर्खर 3 देखि 4 अब यस्तो हुन्छ कि अरू अरू कुरा चाहिँ भनिन्छ नि त, अब भित्रको अब एकदम भनौँ भनौँ लाग्ने कुराहरू त हुन्छ हुन्छ नि, कति कुराहरू हुन्छ नि त्यस्तो भनौँ कि नभनौँ भन्ने कुराहरू हो त्यस्तो।
केही छ, केही बाँकी रह्यो भने? केही छ अहिले तत्काललाई केही?
अब अहिले त्यहाँ त भन्नै मिल्दैन नि त, अनि त्यही भएर चाहिँ त्यस्तो चाहिँ लाग्छ है मलाई कहिलेकाहीँ त्यस्तो फिलिङ हुन्छ। अनि अझै पनि म अझै मजाले भएको छैन कि,
मलाई मास लागिरहेको छ जस्तो छ है तपाईँहरूलाई, हो?
मलाई घर फर्किसकेँ
ए घर फर्किसक्नु भयो?
घर फर्के घर फर्केर 3 दिन भयो।
3-4 दिन भइरहेछ,
असोज 1 मा गएको हो। तिमी
एक हप्ता भनेर आउँछु भन्ने मान्छे म 25-26 गते गएको हो उता, मजाले बसेँ यतै।
ए बिचमा छुट्टिँदाखेरि केही परिवर्तन, कतिको एकअर्कालाई कतिको मिस गर्नुभयो दुर्गाजी?
मैले गर्छु, उहाँले पनि गर्नुहुन्छ,
हामी सँगै बसेनौँ, तर के भयो भने छुट्टिँदा पनि उनको रेकर्डिङ गर्नलाई लिएर जानु परि नै हाल्यो, भिडियो सुटिङ उनलाई लिएर जानु परि नै हाल्यो, एडिटिङमा देखाउन लानु परिहाल्यो होइन।
लिएर जानु पर्यो, लिएर जानु पर्यो, घरमै आउँथे, परिहाल्छ।
भनेपछि रात मात्रै छुट्टै भयो, दिन
त्यही हो। अब
रात मात्रै छुट्टै,
एकैले भयो?
यस्तो आफूले गर्ने केयरहरू चाहिँ
बास मात्रै छुट्टै भनौँ।
बास।
बास मात्रै छिट्टै, तर केयर गर्ने कुराहरू अब अलिअलि कता कता टाइममा नगर्ने हो, त्यस्तो त भइहाल्छ, उहाँको बानी नै हो।
अब उनी हुँदा मेरो अलिकति टाइम टेबल हुन्छ
म अलिकति केयर गर्छु, बढी उहाँलाई अलिक सेवा गर्छु म, अनि त्यही भएर त्यो चाहिँ अलिअलि मिस भएको हो कि, तर भन्नुभएको छैन।
के उहाँ नहुँदाखेरि के कुरा मिस भएको थियो तपाईँलाई?
मलाई चाहिँ त्यस्तो फिलिङ भयो, मलाई चाहिँ त्यस्तो फिलिङ भयो।
होइन। उनी हुँदाखेरि बिहानदेखि बेलुकासम्मको एउटा सेड्युल जस्तो हुन्छ, खाने पनि खानेकुराहरूको पनि।
म सेड्युल गरिदिन्छु म।
अनि उनी भएनन् भने मेरो पहिलाको जे बानी हो, उठ्ने बित्तिकै म फ्रेस भएपछि म कम्प्युटरमा बस्न थाल्छु,
त्यस्तै होला, 8-9 बजेसम्म कहिले लडिरहनु भएको हुन्छ, मैले फोन गर्दा भर्खर उठ्या भन्नुहुन्थ्यो 9 बजे।
अथवा बेडमै बसेर मोबाइल चलाइरहन्छु होइन।
अब म हुँदा अलिकति चाँडो यताउति हुन्छ नि त,
अब उनी उठेर योगासेवा गर्न थालेपछि म नि उठ्थेँ, पानी सानी लिएर आउँथेँ, तात पानी सानी।
पानी सानी दिन्छु अनि यताउति हुन्छ, अलिक फरक हुन्छ नि त। जो केटी मान्छे जे होस् केटी मान्छे अलिकति फरक हुन्छ क्या घरमा बसेपछि, त्यो अलिकति हरेकको पनि हरेक नै हाम्रो मात्रै होइन, चेन्ज आउँछ क्या।
त्यही भएर भाइलाई पनि हाम्रो अनुरोध छ, केटी मान्छे लिएर आउनु भनेर।
केटी नै हुनु पर्यो टाइपको।
केटी त 9-10 बजीसम्म सुत्दैन नि त बिहानभरि लगाएर त, जे भए पनि उठेर यताउति हुन्छ।
टाइमको
उहाँ नहुँदा तपाईँ धेरै समयसम्म सुत्न पाउनुभयो कि क्या हो?
उहाँ कस्तो हुन्छ,
यस्तो हो, जस्तै के हुन्छ भने उनी नहुँदाखेरि जस्तै उनले मलाई कहिलेकाहीँ 11 बजे कल गर्दा म कम्प्युटरमा काम गरिरहेको हुन्थेँ, 11 12 बजीसम्म 1 बजीसम्म म काम गर्ने।
काम गर्न पनि भयो, त्यही भएर लेट म दिन्न नि त।
अब उनी भएपछि चाहिँ म 10 बजेपछि काम गर्दिनँ। अनि त्यो भएपछि राति 1 बजीसम्म काम गरेपछि त बिहान 9 बजीसम्म सुतिहाल्छु नि त म।
मलाई मन पर्दैन कि एकदम लेट नाइट गरेको म सुतेको मन पर्दैन। बिहान चट्ट उठ्ने होइन, फ्रेस हुन्छ नि मान्छे। अनि म नहुँदा त मजा भयो नि त, 12 बजीसम्म काम गर्दा भयो, 1 बजीसम्म भयो, अनि बिहान ढिलो उठ्ने हो, त्यस्तो मलाई पटक्कै मन पर्दैन क्या त्यो एकदम सबै सेड्युल बिग्रिन्छ के, भत्ताभुङ्ग हुन्छ, मलाई मन पर्दैन।
अनि 1 बजी सुतेपछि त बिहान ढिलो हुन्छ नि त, 10 बजी सुत्नु र त्यो चाहिँ हो।
त्यही भएर
रुम चाहिँ कतिको भत्ताभुङ्ग भएछ? सेड्युल त भत्ताभुङ्ग।
अबि हुन्छ, पुरा हुन्छ।
कस्तो भएर रहेछ?
अबि भन्थ्यौँ म त कस्तो बेड जस्ताको त्यस्तै, बिहान त्यो त्यत्तिकै लुगा होइन, खाएको ओरेको पनि त्यस्तै पुरै, कस्तो बाथरुमहरू त्यस्तै होइन, मैला र सना।
भन्नु
फेरि त्यो गर्ने बेला चाहिँ हेल्प गर्नुहुन्छ है, फेरि एक्लै हुँदाखेरि मात्रै त्यो काममै मात्रै फोकस, अनि म गएपछि फेरि उहाँले पनि गर्ने, दुवैजना।
यस्तो छ। यसमा के छ भने नबोली नबोलीदेखि लिएर 2-3 वटा सुटिङ गराएँ नि त, म आफू स्वयं प्रोड्युसर, बिहान 4 बजे जानुपर्ने, राति 3 बजे आउने, कतिखेर सफा गर्ने होइन। अझ दुईचोटि त आमाले गरिदिनु भयो पुरै होइन। अनि त्यो चाहिँ के भने दुईचोटि आमाले गरिदिनु भयो।
म भन्दै हुन्थेँ आमाले हो।
अब कति चिजहरू भ्याइँदैन नि त, त्यो त्यही नभ्याएर त उनले नभ्याएको काम मैले नभ्याएको काम उनले गर्नलाई बिहा गर्ने हो नि। त्यही भएर अनुरोध छ गर्नु।
होइन, मिलेपछि फेरि म गएपछि सँगसँगै गर्नु चाहिँ, एक्लै हुँदा चाहिँ त्यस्तो हालत अलिक पत्ला हुन्छ।
भनेपछि तपाईँलाई बानी परिसकेको छ दुर्गाजीको, अब त लत पर्यो, के गर्ने होला त अब?
लत लत क्या, लत आफ्नो मान्छेको लत लाग्नु भनेको त राम्रो कुरा हो नि त।
के गर्ने होला नि, धेरै माया गर्ने, केयर गर्ने, त्यही त भनेको मान्ने मेरो हो, त्यही हो।
त्यस्तो छ। अझै त्यो गाँठो परेको कुरा भन्न मिल्ने चाहिँ भनिदिनुहोस् न।
अब त्यो त बिस्तारै भर्खर 3 महिना क्रस भयो नि त, अब बिस्तारै
6 महिनाको इन्टरभ्यूमा दिउँला क्या त्यो। त्यस्तो
हुन्छ नि त। कति हो साँच्चै कति कुराहरू चाहिँ यसो भनौँ कि नभनौँ भन्ने चाहिँ हुन्छ।
अझै पनि केही कुरामा डाउट छ र तपाईँ?
नभन है फेरि।
डाउट भन्दा पनि हुन्छ नि, कता कता लागेको कुराहरू भन्न मन लाग्छ नि त, भनौँ कि नभनौँ भन्ने हुन्छ कि त जसलाई पनि हुनसक्छ भन्ने लाग्छ केटीहरूलाई प्राय हुन्छ सुरुवातमा
भनेपछि यो कुरो गम्भीर छ है।
फेरि हाम्रा बहिनीहरू नि हेरिरहेको छन्, भन्दै हुन्थ्यो भन्ने भइरहेको होला।
लागिहाल्छ नि जसलाई पनि।
तपाईँलाई केही कुरा भन्नु छ अझ? केही त्यस्तो गाँठो परेको छ कि छैन तपाईँलाई?
मेरो त केही चिज छैन, मैले खोजे भन्दा उनले म बढी राम्रो गर्छिन्, तेरो मेरो भन्नु केही छैन।
उहाँलाई त म उहाँलाई
के गीत?
मेरो बारेमा चाहिँ तिमीले भन्छ थियो, अब 6 महिनापछि भन है, 3 महिनापछि अर्को गीत रिलिज हुने बेलामा।
एकदम केयर हुन्छ त्यसो भए। त्यति बेला चाहिँ अब फुस्किन्छ कि कुरा होइन, त्यही हो।
ओके छ, ओके।
ओके छ। र तपाईँहरू त एकदम सन्तुष्टि, सुख शान्ति भएपछि विवाहपछि एकदम विवाह फापेको र नफापेको भन्ने कुरा चाहिँ एकअर्काको ज्यान हेर्दा थाहा पाइन्छ अरे होइन?
जस मनमा लागेको कुरा म भन्छु, तर
पख ज्यान हेर्दा रे, ज्यानको कुरा
ज्यान हेर्दा थाहा हुन्छ अरे, विवाह फाप्यो कि फापेन भन्ने कुरा चाहिँ ज्यान हेरेर थाहा हुन्छ अरे।
हजुर कस्तो छ त मेरो ज्यान त्यसो भए? मोटो दुब्लो अस्ति कस्तो थियो अहिले कस्तो भन्नु न, हजुरलाई थाहा हुन्छ नि त।
फापे कि फापेन त अब के हो?
अब म त दुब्लाको हो, कि मोटाएको?
होइन त, एकजना मात्रै मोटाउने होइन, दुवैजना मोटाउनु पर्यो यहाँनिर भन्ने कुरा हो होइन?
उहाँ त मोटाउनु नि भएको छ, खोइ आज यो सर्टले अलिक पातलो जस्तो लाग्छ, तर मोटाउनु भएको छ हो साँच्ची।
अलिकति तपाईँले पेटभित्र हालिरहनु भएको छ कि क्या हो?
पेटभित्र हालेर त छैन, तर जस पहिलाभन्दा मोटा छु।
पहिलाको लुगा ठिक हुँदैन।
भनेपछि विवाह फापिरहेछ।
म पो अलिअलि हो दुब्लाए जस्तो लाग्छ, तर ड्रेसले मोटाए जस्तो पनि देख्छु।
केटीहरू त बिहा गरेपछि दुब्ला भने राम्रो हुने त्यो झन्, किनकि उनी स्लिम भए झन् राम्रो हुन्छ नि, कि के हो?
मोटायो भने झनै राम्रो होइन?
हो, राम्रो देख्दैन नि मोटायो भने त।
ल अनि
एकै वर्षमा अब
ए त्यो भने त्यो त अब कहिले हो,
त्यो त एक फन्को बाँकी छ,
एक फन्को मार्नै छ मैले, त्यति हो। अब
एक फन्को
भने तर इन्टरनेसनल फ्लाइट खुलिसक्यो नि।
खोइ बुझिरहेको छु मैले, एक फन्को मार्न मिल्छ कि मिल्दैन भनेको होइन, मार्न मिल्छ अरे, तर तपाईँ यहाँ आएर पनि 14 दिन बस्नुपर्छ।
ठिकै छ। अब नमारे पनि आफ्नै नेपाल यति राम्रो रमाइलो छ, एक फन्को यहीँ मारौँला नि त, के भयो र अब होइन।
त्यो एक फन्को मार्नु त 14 दिन बस्न गाह्रो भयो नि त। अब मुस्ताङ मारौँ भन्थिन्।
मुस्ताङ चिसोमा गएर
त्यो पनि होइन, मैले नेपाललाई नराम्रो भन्न खोजेको होइन, नेपाल पनि एकदम राम्रो छ, तर विदेशमा पनि गएर एकपल्ट चाहिँ एक फन्को मारेर आउँदा अलिक आनन्द हुन्छ नि त भन्ने खोजा मात्रै हो।
ओ हनिमुन प्लान अब दसैँ नजिकै छ होइन? दसैँ त अब पहिलो टिका तपाईँहरूको कतिको सपिङ, घर सरसफाइ अनिखेरि के छ?
हजुर हो,
यस्तो छ, अब हाम्रो घर सफाइ चाहिँ अलिअलि सुरु भयो।
घर सफर।
उनलाई मैले के भनेको छु भने, अहिले तिमीले पनि भन त्यो कुरा, यो असोज महिनाभरि चाहिँ अन्य साथीहरूका पनि त प्रोजेक्ट छन्, त्यो सकिदिनु पर्ने छ, प्रेसर छ। दसैँ अगाडि गीत आओस् भन्ने छ, 1 गतेसम्म स्टुडियो डेट छ, त्यस पछाडि डेट राखेको छैन।
हो, असोजबाट चाहिँ कार्तिक भनेको छ, हेरौँ।
त्यस पछाडि चाहिँ घर परिवारलाई उनलाई टाइम होइन भनेको छ, हेरौँ भनेको छ। उनलाई अलिअलि विश्वास छैन, किन म अलि त्यो कहिले काहीँ विश्वासघात गरेर होला।
किनभने ठक्क टाइममा गर्नुहुन्न नि त, त्यही भएर म चाहिँ भर पर्दिनँ, ए हो भन्छु, त्यति बेलै थाहा हुन्छ भनेर सोचेर बस्छु।
ओके, समय पनि प्लिज दिनु होला, यो यत्रो मलमासमा छुट्टिएर बस्नु भएको छ होइन?
फेरि अनि तिहारमा चाहिँ, मतलब सरी कार्तिकमा चाहिँ दसैँ पर्या भएर पहिलोचोटि बिहा गरेका मान्छेले टिका लाउनु हुन्न ससुराली, त्यो भएर हामीले घुम्ने नै प्लान छ। अब घरमा टिका लाउने अनि घुमिरहने, एक ससुराली गयो नि घुम्नको लागि जाने के,
ओके, ससुराली जानुहुन्न? घुम्नको लागि जाने।
टिका लाउनु चाहिँ हुँदैन मलाई।
त्यही भएर
ससुराली कहाँ जानुपर्ने हुन्छ?
झापा भद्रपुर टिका मलमास यो कार्तिक भएर है लगाउनु हुँदैन
ए झापा जाँदै हुनुहुन्छ, टिका चाहिँ लाउनुहुन्न?
मलमास फेरि होइन, पहिलो बिहे जोडीले चाहिँ कार्तिकमा दसैँ परेपछि चाहिँ लाउनु हुन्न अरे भन्ने चलन।
अरे, लाउनु हुन्न अरे चलन, तर घुमेर त आउन पाइने भयो नि त, त्यही भएर पनि जानु।
अब भनेपछि झापा घुमेर आउँदा त एक फन्को नि 3 फन्को हुन्छ।
एक फन्के।
है कति फन्को फन्को है।
र धेरै धेरै धन्यवाद। अझै अर्का गीतहरू तपाईँहरूको दुर्गाजीको ठ्याक्कै यो पछि कहिले आउँछ अब?
अब प्रताप भाइसँगकै डुएट छ एउटा, राम्रो सङ छ, सायद दसैँ र तिहारको बिचमा गर्ने भन्ने सोचाइमा छौँ।
उहाँसँग छ, एकदम राम्रो छ।
भ्याइएसम्म चाहिँ बिचमा रिलिज हुन्छ, भएन भने नि तिहार लगत्तै हुन्छ, सकेसम्म दसैँ र तिहारको बिचमा रिलिज गर्छौँ हामी।
अर्को गीत पनि यस्तै गरी ट्रेन्डिङ 1 सम्म आउन सफल रहोस्।
हजुरको आशीर्वाद। हजुर मलाई साह्रै मनपर्छ, यो भनिदिइहाल्छु म। कस्तो एकदम हँसमुख लाग्छ, मैले पहिला पनि भनिरहन्थेँ, एकदम आफ्नो आफन्त जस्तो लाग्छ मलाई हजुर।
आहा
त्यही भएर एकदम राम्रो लाग्छ मलाई होइन।
Thank you so much,
हजुरको प्रोग्राम साह्रै राम्रो पनि लाग्छ अनि मान्छे नै हजुर मनपर्छ प्रोग्राम भन्दा पनि अझै मलाई पर्सनली भन्दा मैले पहिला पनि भनेको थिएँ अनि त्यही भएर सबैजनालाई धन्यवाद दिन्छु।
thank you so much. र तपाईँ पनि भेटेको थिएन, भेटेपछि एकदमै मन पर्यो र तपाईँ सोचेभन्दा धेरै राम्रो सकारात्मक हुनुहुँदो रहेछ।
Thank you.
यस्तै गरी तपाईँहरू दुवैजनाको जीवन चलिरहोस्, साङ्गीतिक करियर पनि एकदमै उज्जवल उज्जवल रहोस्। तपाईँहरूको यो यात्रामा हामी पनि सँगसँगै यात्रा गर्न पाऊँ, साथ समर्थन सहयोग रहिरहनेछ।
हस्,
Thank you so much. र अन्त्यमा चाहिँ तपाईँकै गीत आँखामा भन्ने गीत दुईजनाले एकअर्काको तपाईँ आज दुर्गाजीको लागि गाइदिनुहोस्, जुन तपाईँले निकाल्नु भएको थियो नबोली नबोली भन्दा अगाडि, अस्मिता र मलाई लाग्छ किरण भुजेलजी।
भनेको ए ओके, ए ओके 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 ल। फेरि उनलाई अलिक त्यो मेलोडी याद छैन होला, म आफूलाई नि सबै कुराहरू याद नहुन सक्छ।
मलाई आउँदैन फेरि।
आँखामै गाउनुपर्छ।
हुन्छ, अथवा तपाईँको पछिल्लो समयको कुनै फेभरेट लाग्ने गीत कुनै गाइदिन सक्नुहुन्छ?
जस्तै के भने नबोली नबोलीकै म त्यो लाइन जुन मलाई मनपर्छ, मुना मदन किन छुट्न पर्यो भन्ने लाइनको त्यो एउटा एकजना साथीले चाहिँ मलाई के भन्नुभएको थियो भने फोन गरेर, त्यत्रो हिट हो मुना मदन, तर मैले पढाएको थिइनँ, त्यो गीतमा आइसकेपछि के हो त मुना मदनको कथा भनेर मैले पढेँ भन्नुहुन्थ्यो क्या। त्यो जस्तै त्यो लाइनमा छ नि कुन चिज मलाई मनपर्छ भने, भोलिको दिन के हो के हो सोच्नु पर्छ अझै, तिम्रो साथ नै प्यारो लाग्छ आजै लैजाऊ राजै, मुना मदन छुट्नु पर्यो माया भए नि गाडा, नुन पानीमै चित्त बुझाउँछु हुँदिन एकैपल्ट टाढा, ओ नबोली नबोली तिमीसँग नबोली, दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी।
नबोले नबोले तिमीसँग नबोले दिनै ढल्दैन मेरो तिमीलाई नहेरी।
हो यो लाइनले म आफै लेखे पनि मलाई मन छुन्छ, त्यो हिसाबले पनि यो लाइन
एकदम राम्रो छ।
Thank you so मच.
गाएँ।
फेरि भेट्दै गरौँला, हाँस्दै
हस् धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।
गरौँला र मनको कुरा सार्दै गरौँला। Thank you so much, bye bye.
Bye.